त कति 12 बजे उठ्यौँ, अनि फेरि एकछिन 12:30 उहाँहरूको पनि बेबी भयो। हेलो साथीहरू, नमस्ते। आज त हजुर सबैजना सन्चै हुनुहुन्छ अनि म पनि एकदमै आरामै छु। अनि अहिले चाहिँ हामी कहाँ जानु लागेको भन्नुहुन्छ भनेदेखि अब चाहिँ हामी चिल्ड्रेन पार्क जानु लागेको। अनि म चाहिँ भर्खर नुहाएर कपाल पनि सुक्न नपाइकन यसो च्यापेर आएको कपाल चाहिँ। अनि मलाई जति नुहाएँ त्यति गर्मी हुन्छ हौ, छ्याक्कै भयो होला, जति नुहाएँ त्यति गर्मी हुन्छ मलाई चाहिँ। अन्त चाहिँ हामी चिल्ड्रेन पार्क चाहिँ उनी आयो भन, अनि यता सानो मान्छे आवाज हेलो भन त, हेलो भन, हाई प्लेस गर। अब झन्डै लडिनँ, झन्डै लडिनँ म यिनीहरूलाई हेर्ने चक्करमा। अन्तखेरि आवाजलाई चाहिँ चिल्ड्रेन पार्क नगइकन भएन अरे, भोलि जाउँ न त भनेर भनेको नाइ रे। अन्त अब आवाज चाहिँ हामीसँग 4 दिन बस्छन्। अनि दिदी चाहिँ अनि 4 दिन र 4 दिनमा फरक पर्छ भाइ, कति दिन बस्ने ल भन्नु तिमी आफै? 4 दिन। यिनले चाहिँ 4 दिन भन्छन् कि, अनि त्यहाँदेखि चाहिँ अब 4 दिन 4 दिन दियो भने पनि त्यही हो। अनि ऊ चाहिँ अब त्यति दिन बस्छिन् मामा घरमा। अनि त्यहाँदेखि चाहिँ मामा घरमा रमाइलो लाग्छ। अनि त्यहाँदेखि चाहिँ मामा घरमा अब 4 दिन बस्छिन् उनी चाहिँ। अनि त्यहाँदेखि चाहिँ किनभनेदेखि उसको अब के दिदी चाहिँ उता जानुभएको कि बोर्डिङबाट घुम्नलाई जानुभएको। अनि त्यसपछि धेरै टाढा हो कि, अनि हिँड्नु पनि पर्छ अरे, 1-1.5 घन्टा हिँड्नु पनि पर्छ। अनि बच्चाहरूलाई त गाह्रै हुन्छ नि त। अनि त्यही भएर यहीँ छोड्नु भनेको। अनि त्यही भएर यहीँ छोड्नु भएको भाइलाई चाहिँ। अनि अब भिनाजु भनेको अब कमाउनु पऱ्यो नि त, यसो कमाउनु परेन। अनि त्यसपछि भाइलाई खुवाउनु पऱ्यो नि त होइन भाइ, अनि त्यो खुवाउनु पऱ्यो नि त। अनि त्यसपछि त्यही भएर अनि यिनी चाहिँ यहीँ बस्छिन्। अल्छी त लागेन नि मामा घरमा, रमाइलो लाग्छ, यहीँ बस्न मन लाग्छ यिनलाई चाहिँ, यहीँ बस्न मन लाग्छ अरे, रमाइलो लाग्छ अरे। अनि त्यसपछि मामादेखि चाहिँ अलिक डराउँछिन्, नत्र त कोहीसँग डराउँदिनन्, उल्टै मलाई थर्काएर बस्छिन्, जतिखेर पनि पिट्छिन् मात्रै मलाई यत्रो भाताले। तिमी छोराको ठाउँमा छोरी हुनुपर्ने हो कि, मतलब छोराछोरी चाहिँ भएन हुन्थ्यो, तर यिनी मैले सानोमा आवाज हुन्छ नि त, सानोमा छोरी छोरी भने भने गर्थेँ मैले, खालि सेम छोरी जस्तो लाग्थ्यो सबैले, यसलाई त छोरी नै भन्थ्यो पहिला पहिला चाहिँ। अनि त्यहाँदेखि अब चाहिँ हामी कुरै कुरामा पनि चिल्ड्रेन पार्क पनि आइपुग्न लाग्यौँ। अनि हामी चाहिँ अहिले यता चिल्ड्रेन पार्कतिर पनि आइसक्यौँ। अनि त्यहाँदेखि हामी सानो सानो मान्छेलाई चाहिँ यहाँलाई देखायो। अनि त्यहाँदेखि चिल्ड्रेन पार्कमा जस्तो छ हेर्नु सक्नुहुन्छ, यस्तै हो चिल्ड्रेन पार्क भनेको चाहिँ। अनि त्यहाँदेखि चाहिँ ऊ त्यहाँ चिप्लेटी, यहाँ यता ढिकी च्याउ, अनि यता पिङ, यहाँ चाहिँ सानो छ पिङ, त्योहरूलाई यहाँ खेलाइदिएको। अनि त्यहाँदेखि चाहिँ प्रीति चाहिँ ऊ त्यहाँ हेर्नु न आफूभन्दा उयो गरिरहेको पिङ खेलिरहेको। चाहिँ आवाज चाहिँ हामीले यहाँनिर पिङहरू पनि खेलायौँ, ओऱ्यौँ पिङ खेलायौँ, अनि त्यहाँदेखि ढिकी च्याउ खेलायौँ, अनि चिप्लेटी खेलायौँ। चिप्लेटी चाहिँ धेरै नै खेल्यौँ, पिङ चाहिँ त्यति साह्रो खेलिनँ। अनि त्यसो अगाडि अगाडि हिँड्छ कि। अनि हेर्नु न यतातिर फुलहरू मजाले फलेको, फुलहरू चाहिँ यस्तो मजाले फलेको रहेछ। ल अनि अब चाहिँ हामी जानुपर्ने हुन्छ। अनि त्यहाँदेखि चाहिँ यहाँनिर पनि मूर्ति छ, भगवान्को मूर्ति। अनि लट्ठी बोकेको मैले, लट्ठी पिट्न त पिट्दैन म, त्यही पनि यतिकै लट्ठी बोकेको हो, त्यति त्यहाँ भेटेपछि सानो पातलो रहेछ। अनि त्यही भएर यसलाई पिट्यो भने त यसले त खपी साध्नु गर्नु आउँदैन। अलिकति ठुलो छोरीले बोल्यो भने त पिट्यो मलाई भनेर कुरा लाउनु जान्छ, भने पिट्यो भने त यसले त मलाई मार्दै आँटेको थियो भनेर। यता पछाडिबाट आएको छौँ किनकि त्यहाँनिर भजनहरू बजिरहेको हुन्छ नि त। अनि त्यही भएर अनि त्यो बजेको चाहिँ कति थुप्रै भयो। अब त्यहाँ पूजा पहिला हुन्थेन कि, त्यो बिहान एकछिन मन्दिर खुल्ला हुन्थ्यो, अनि त्यो बिहान एकछिन पूजा हुन्थ्यो। अनि चाहिँ अहिले चाहिँ त्यहाँनिर चाहिँ कति थुप्रै, कति 4-5 दिनभन्दा बढी नै भयो त्यहाँनिर उयो गर्नु थालेको कि, त्यो भजनहरू बजाएर त्यो गर्छ कि, त्यो दिनभरि नै भनौँ न, दिनभरि नै। अनि राति पनि 10 बजीसम्म, बिहान 5 बजीदेखिबाट हुन्छ। अनि त्यसपछि बजाए यसो बजा बजी गर्दाखेरि यो एकछिन रोक्यो भने पनि कस्तो कान अर्कै भास हुने क्या, सुन्ने भास हुने कि बजेको सुन्दा सुन्दा। मन्दिर चाहिँ त्यहाँनिर। ल अनि अहिले चाहिँ हामी आवासले चाहिँ यति दिक्क लाग्यो नि, के भनौँ, आउँदाखेरि त धेरै दिक्क लाग्यो। हेर्नु कविता दिदी तपाईँको छोरामा दिक्क लाग्यो आज आएर। अनि भोलि चिएम पार अनि ए घरि भन्छ, यसो भन्छ, यसो भन्छ, आइसा मम्मी भन्छ। अनि त्यसपछि हजुर भनेपछि आइसा आची भन्छ यसले मलाई। रिस उठ्ने। मेरो अझै पाते नबोल न, पिटिदिन्छु। के गर्नु यसलाई अहिले ठुलो छोरीले बोल्यो भने घरमा गएर यहाँबाट खुसी भएर गएको भने पनि घर पुग्ने बित्तिकै रुन थाल्छ। अनि त्यसपछि आइसाले पिट्यो भन्न थाल्छ यो। यिनी यता आकृतिसँग बोलिरहनु भएको रहेछ मम्मी चाहिँ। अनि त्यसपछि बोल्दा बोल्दै त्यहाँदेखि को रुन्छ यसरी? मम्मी रुनुहुन्छ।
आकृतिको याद आयो अरे, अनि त्यही भएर रुनु भएको मम्मी चाहिँ यता। अनि त्यसपछि आकृति चाहिँ यता बोलिरहेको छ, अनि त्यसपछि यतातिर रुइरहनु भएको मम्मी चाहिँ। अनि त्यसपछि आफू त रुनु भयो, मलाई धरी रुनु भयो मम्मीले। अनि त्यसपछि मम्मी अहिलेदेखि होइन क्या रुनु थाल्नु भयो, अघिदेखि रुइरहनु भएको थियो, पिली पिली गरेर रुइरहनु भएको थियो अहिलेदेखि। अनि त्यसपछि अहिले मम्मीलाई धेरै रुयो भने चाहिँ कस्तो गाह्रो हुन्छ कि, अनि त्यसपछि हैँ टाइपको हुन्छ कि मम्मीलाई चाहिँ धेरै रुयो भने। अनि त्यसपछि हैँ गर्नु थाल्नु, यसो आएर हेर्छु त रुइरहनु भएको रहेछ कि, यता कलमा बोल्यो त्यता रुँदै गरिरहनु भएको छ। अनि त्यसपछि हुन त्यस्तो बेला धेरै नै याद आउँछ। अनि किनकि अब मम्मी पनि त्यो समयबाट आइसक्नु भयो नि त, मम्मी पनि यस्तो समयबाट पार गरेर आउनु भयो, अनि यस्तो समय कस्तो हुन्छ के हुन्छ भने त मम्मीलाई थाहा नि त। अनि त्यही भएर अनि त्यसरी हेर्नु रुन थालिसक्नु भयो मम्मी चाहिँ। आज चाहिँ नेक्स्ट डे साथीहरू। अनि त्यसपछि मैले भर्खरै सुतेर उठेको। अनि त्यसपछि आज चाहिँ शनिबार थियो नि त, अनि हजुरहरूलाई थाहा नै होला हामी चाहिँ शनिबार सत्सङ्ग जान्छौँ भनेर। अनि त्यसपछि सत्सङ्गबाट आयो अरे, अनि म चाहिँ सुतेको। अनि सत्सङ्गमा चाहिँ अनि त्यसपछि मैले चाहिँ उहाँहरू सत्सङ्गमा जुट्नुहुन्छ नि त उहाँहरू पनि। अनि त्यसपछि मैले चाहिँ दिदी भेनाजु नै भन्ने गरेको छु कि उहाँहरूलाई चाहिँ। अनि त्यसपछि उहाँहरूको पनि बेबी भयो, अनि 22 दिन भयो उहाँहरूको चाहिँ बेबी भएको। अनि त्यसपछि डेलिभरी टाइम उहाँहरू एक हप्ता जति जुट्नु भएको थिएन कि। अनि त्यसपछि अर्को हप्तामा आउँदाखेरि त बेबीसँगै आउनुभयो। 22 दिन कति एक हप्ता दुई हप्ता जुट्नु भएन होला सायद। अनि त्यसपछि बेबी लिएर आउनुभएको थियो। 22 दिन भएपछि बेबी चाहिँ अनि कति ज्ञानी के, रातभरि पनि सुत्छन् रे, दिनभरि पनि सुत्ने, अनि त्यसपछि रुँदा पनि नरुने, कति ज्ञानी छिन्। अनि त्यसपछि हुन चाहिँ बेबी बोय हो, अनि त्यसपछि तर कस्तो छोरी जस्तै छिन्। अनि त्यसपछि म खालि मलाई खालि छोरी छोरी मात्रै भन्नु आउँछ कि के भयो, अनि त्यसपछि नानी मात्रै भन्नु आउँछ। अनि त्यसपछि अनि उनलाई नि मैले कति बेसन बोकेँ आज त, कति रमाइलो लाग्यो। अनि त्यसपछि उसलाई देखेपछि चाहिँ मलाई त आकृतिको कहिले होला जस्तो भइरहेको थियो कि। अनि त्यसपछि हाम्रो चाहिँ अनि अर्को खैरीजीले पनि अनि बेबी राति 12 बजे कि फेरि हेर्नु यिनको छोरी यिनी हुन्। अनि त्यसपछि राति 12 बजे खोइ त्यसको छोरा चाहिँ, खोइ छोरा चाहिँ। मैले चाहिँ भिडियो किन रोकेको भन्नुहुन्छ भनेदेखि मैले एउटा बाख्रा देख्दिनँ कि, यसले जन्माएकी दुइटा थियो है, अनि त्यसपछि दुइटा मात्रै दुइटा जन्माएको थियो।
तिमी त अब कति कुटेको के तिमी कति कुटेको?
अनि त्यसपछि एउटा चाहिँ यहाँ थियो, अनि त्यसपछि यसलाई देखिहालेँ। अनि त्यसपछि अर्को चाहिँ ऊ त्यहाँ कुनामा रहेछ कि, ऊ यहाँ। अनि त्यसपछि यसलाई चाहिँ मैले नदेखाएँ कि, अनि सत्य भयो नि मेरो। अनि त्यसपछि कति मम्मी चाहिँ रातभरि सुत्नु भएन, हामी त कति 12 बजे उठ्यौँ। अनि फेरि एकछिन 12:30 त्यस्तै 1 बज्न आँटेको थियो नि हामी चाहिँ सुत्यौँ। मम्मी चाहिँ रातभरि सुत्नु भएको थिएन। अनि त्यसपछि त्यो पनि मम्मी जाँगरिलो भएर तिनीहरूलाई पानीहरू दिइरहनु भएको। तर यो लास्टै ज्ञानी के, लास्टै ज्ञानी हुनुहुन्छ राति जन्माए है को
त्यो चोकर देऊ त नखाने के कुन बाख्राले पनि किन नखा होला नि खोले चाहिँ।
ए चोकर भन्दा।
ए सानो के भयो तिमी चाहिँ लु।
अनि लिनु यो लास्टै ज्ञानी भन्यो नि राति जन्माइ त्यही दुःखको कुरा हो। अनि त्यसपछि नत्र त जन्माउनु बेला पनि बिचरा नकराकी कि एकचोटि पनि नकराएको। अनि त्यसपछि अनि हामी त खोरबाट मुनि झारिदियो बच्चा, पछि बच्चा कराएपछि मात्र हामी उठेको। अनि त्यसपछि हामी भन्दा नि बाबा उठ्नुभयो पहिला सुरुमा, अनि त्यसपछि म उठेँ के अरे अनि यिनी चाहिँ एकछिन अनि त्यसपछि मान्छिन्, मम्मी नभए पनि मान्छिन् हामीसँग। अनि त्यसपछि मामासँग चाहिँ डर लाग्छ अरे, नत्र मामाले चाहिँ खाना खुवाइदिनुहुन्छ कि जबरजस्ती भए पनि। अनि त्यसपछि हामीसँग चाहिँ एक चम्चा पनि मामा खानु मान्दैन। आज चाहिँ खुवाएको बल्ल आज चाहिँ मजाले खाइन् मोबाइल हेर्दै। तर भाइ चाहिँ ज्ञानी चाहिँ ज्ञानी नै हो कि बिचरा, तर यहाँ चकचक चाहिँ अलिक बढी नै गर्छ र मात्रै हो, नत्र ज्ञानी चाहिँ ज्ञानी नै। अब यत्रो उमेरमा चकचक त गर्नु परिहाल्यो नि। अनि ज्ञानी चाहिँ ज्ञानी, नत्र म यस्तो उमेरमा मामा घर, म त अझैभन्दा ठुलो हुँदाखेरि पनि मामा घर जाँदाखेरि पनि अब जानु चाहिँ रमाइलो लाग्ने कि दिदीहरूसँग जाने। मलाई त मम्मीहरू पनि छोड्नु मन नलाग्ने, दिदीहरू पनि छोड्नु मन नलाग्ने कि सबैजना सँगै हुनुपर्ने। दिदीहरू गयो भने पनि रुने, अनि त्यसपछि लगेन भने पनि रुने, अनि फेरि गयो भने पनि रुने कि। अनि म जाँदाखेरि चाहिँ म त यस्तो पर्दाले मुख छोपेर रुन्थेँ कि भनेर। अनि त्यसपछि एक्लै सुनसान भयो भने म रुइहाल्थेँ कि मम्मीहरूको याद आएर। अनि त्यसपछि तर पछि थाहा पाइहाल्नुहुन्थ्यो कि, किनकि अब बच्चा थियो त्यतिखेर त, बच्चामा त अब धेरै कुराहरू लुकाउनु सकिँदैन थियो नि त। अनि त्यही भएर अनि फेरि कल आउने बित्तिकै रुइहाल्ने कि म चाहिँ फेरि त्यस्तो थिएँ। अनि यिनी चाहिँ मम्मीको कल आयो भने पनि मम्मी भन्दै बोल्छन्, राम्रोसँगले बोल्छन्, बरु मम्मीलाई को हो तपाईँ भन्छन्, त्यस्ता छन्। अनि त्यसपछि दुईजनालाई के उहाँ दिदी भिनाजुलाई पनि धेरै धेरै कङ्ग्रेचुलेसन, हजुरहरूलाई धेरै धेरै बधाई छ दिदी भिनाजु हजुरहरूलाई पनि। अनि त्यसपछि खोइलाई पनि धेरै धेरै बधाई छ तिमीलाई पनि। ल अनि त्यसपछि अब चाहिँ म स्टिकर टाँस्छु, बनाना ट्रीमा परेको स्टिकर। अनि त्यसपछि राम्रो राम्रो स्टिकर चाहिँ आवासले लिइदियो, यस्तो नराम्रो स्टिकर मात्रै मलाई दियो हेर्नु न। मलाई राम्रो लाग्यो भनेको डोरेमोन मात्रै हो। माया बस्यो बाटैमा टेटु खोपे हातैमा गर्नु पऱ्यो अब। अनि त्यसपछि अघि चाहिँ सरप्राइज दिन आउँछु भन्थेँ है, अनि लास्टमा त आएन। त्यसपछि है मलाई त्यस्तो स्टिकरहरू मनपर्छ नि, कस्तो मनपर्छ। ल डोरेमन, मलाई डोरेमन चाहिँ मनपर्छ, डोरेमन सिनच्यान मनपर्छ। अनि त्यसपछि भूतको कहानीहरू। यो त के हो, यो चाहिँ भगवान्, यो चाहिँ बुनुसँग साट्यो, उसलाई पनि एउटा यो मन परेन अरे। अनि अर्को मेरो राम्रो, सबै मेरो राम्रो राम्रो चाहिँ लिइदिएँ दुइटाले। अलिक ठिक ठिकै लाग्यो भने यो ट्याटु खोप्न त सकिँदैन, त्यही भएर स्टिकर टाँस्नुपर्छ कि। कताबाट फर्क्याउँछु, यतैबाट त होला नि। अहिले त हातमा टाँसेको छु, न त म त पहिला ला बाङ्गो भयो, बाङ्गो भयो। म त यहाँ टाँस्थेँ, यहाँ टाँस्थेँ, यस्तोमा टाँस्थेँ थिएँ साथीहरूको। मैले यस्तो स्टिकर मैले मात्र होइन, मेरो साथीहरू पनि त्यो बेन्चमेटहरू के, अनि त्यसपछि साथी मतलब साथी नै भनौँ न, उनीहरूसँग पनि क्लोज नै छु। अनि त्यसपछि उनीहरूसँग खासमा हामी पढ्न त पहिल्यैदेखि पढ्यो हो। अनि त्यसपछि 9 क्लासमा आएर मिल्या हो कि, किनकि अब हामी साथीहरू अब छुट्टै छुट्टै क्लासमा भयो, अनि त्यसपछि उनीहरूसँगै बस्ने गर्दाखेरि अनि मिल्या हो। अनि त्यसपछि हामी यस्तो चुइगमहरू खाएर अनि त्यसपछि यस्तो यस्तो गरेको त्यो हुन्छ नि, कल्चर ड्रेस लाएर यस्तो गरेको, केटीहरूले यस्तो गरेको हुन्छ नि, त्यस्तो टाँसेको छु। अनि त्यसपछि शिव भगवान्को, अनि त्यसपछि अर्को खै कति कतिवटाको स्टिकरहरू यस्तो भित्तामा टाँसिदिएको कि हामीले। मैले चाहिँ स्टिकर टाँसेँ यता, अनि त्यसपछि यता यस्तो भयो। अनि उकाउनुमा त स्वाट्टै उक्किला जस्तो भइरहेको थियो। अनि त्यसपछि रिस उठेर अनि एकछिनसम्म राखेँ। अनि त्यसपछि अलिकति यहाँ माथिको टुप्पो चाहिँ हरायो, टुप्पो नै हरायो। अनि फेरि यसको चाहिँ यहाँ हेर्नु न अलिकति दाउरै भाँच्यो, राम्रै रहेन स्टिकर चाहिँ। अनि त्यसपछि आकृतिहरू चाहिँ सरप्राइज दिन आउने भनेको थियो नि त, यो हप्ताभरिमा आउने भनेको थियो। अनि लास्टमा तिनीहरू गाउँ गएको नि त उनीहरू त, अनि त्यो गाउँबाटै यता सरप्राइज दिन आउने भनेर भनेको थियो। अनि त्यसपछि लास्टमा त उनीहरू त पोखरा जाने भनेर भर्खरै कल गर्यो, उता मम्मीलाई हल्का सन्चो नहोला जस्तो भयो अरे, अनि त्यही भएर पोखरा जाने अरे। अनि मम्मीहरूलाई चाहिँ भनेको थिएन जहाँ के अरे ए हामीलाई सबैलाई यो हप्ताभरिमा चाहिँ आउँछु भनेर भनेको थियो। अनि त्यहाँपछि मलाई चाहिँ फिक्स दिन पनि दिएको थियो त्यसले, फिक्स दिन चाहिँ तोकेको थियो त्यसले मलाई, तर त्यो नआउने भने त्यसले मलाई केही कुरा लुकाउनै सक्दिनँ कि। अनि त्यसपछि नआउने भन्ने हो लास्टमा त। अनि झन् म कति आशमा बसेको थिएँ किनकि हप्ताभरिमा आउँछन् भनेर। अनि त्यसपछि लास्टमा नआउने भने आमा के भयो तपाईँको?
अब भएको
बाघ पछि पछि हिँडेन नि, बाघ ओठ काटेको बाघ पछि पछि हिँडेन नि त्यहाँ।
मुख
अनि त्यहाँपछि के भन्नु लाग्थ्यो मैले बिर्सेँ। ल अब चाहिँ हामी खाजाहरू खानुपर्ने हुन्छ, अनि घाँस काट्न जानुपर्ने हुन्छ। अनि त्यही कारणले आजलाई चाहिँ भ्लग यति नै, नेक्स्ट भ्लगमा भेट्नेछौँ भन्दै बिदा हुन चाहन्छु। हस् त बाई बाई, नमस्ते।